Hello, good evening everyone. It's myself Naren Phuyal. हाम्रो यस कार्यक्रममा आज अतिथिको रूपमा चाइनाबाट आउनुभएका हाम्रो सम्पूर्ण गेस्टहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै हाम्रो यस लन्च इभेन्टमा एज पत्रकारदेखि हाम्रो सबैजना साथीहरू उपस्थित हुनुभएको छ, उहाँहरूको लागि पनि म स्वागत गर्न चाहन्छु। एलएस अटो बजारमा धेरै इभी गाडीहरू भित्रिसकेका छन्। त्यो मध्ये हाम्रो एउटा एलएस अटो भन्ने एउटा नयाँ ब्रान्ड पनि नेपालमा भित्रिएको छ। अघि हाम्रो चाइनाबाट आउनुभएका गेस्टहरूले भन्नुभयो, कतिपयले बुझ्नु भएन पनि होला। एलएस अटो भनेको के हो, म हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिन चाहन्छु। सर्वप्रथम एलएस अटो विश्वको सबैभन्दा ठुलो डिजाइन हाउस संघाइ लन्च अटोमोटिभ टेक्नोलोजी अन्तर्गतको एउटा नयाँ ऊर्जा सवारी साधन कम्पनी हो। विगत 25 वर्षदेखि विभिन्न ब्रान्डका अटोमोबाइलको डिजाइन, इन्जिनियरिङ, प्रोटोटाइप विकास तथा परीक्षण, उत्पादन जस्ता सम्पूर्ण काम टर्निङ प्रोजेक्ट गर्दै आइरहेको छ। कम्पनीले आफ्नै अटोमोबाइल्स ब्रान्डका इभी तयार गरेको हो। संघाइ लन्च अटोमोबाइल्सले चीनमा अटोमोबाइल्स मात्र होइन, उच्च गतिमा चल्ने रेल, हेलिकप्टर डिजाइनसम्म सहभागिता जनाइसकेको छ। यो कम्पनी जियाङसीको प्रान्तमा वार्षिक 1,50,000 उत्पादन क्षमता भएको आफ्नै कारखानामा बनेको छ। कम्पनीले युरोपेली बजारमा लक्षित गर्दै टर्कीमा समेत उत्पादन प्लान्ट स्थापना गर्दैछ। कम्पनीको अहिलेसम्म नेपालसहित Mauritius, Turkey, Egypt, Nigeria, Kazakhstan र अन्य 11 देशमा आफ्नो उपस्थिति जनाइसकेको छ। एउटा छोटो समयमा यति देशहरूमा आफ्नो उपस्थिति जनाउनु पनि एक हिसाबले राम्रै मान्नुपर्छ। एलभी सिरिज कम्पनीले पहिलो मोडलको रूपमा एलभी 01 लाई क्रसओभर एसयुभी लन्च गर्दैछौँ। एलएस अटोले सन् 2025मा थप दुई मोडल पनि लन्च गर्दैछ। अघि हाम्रो चाइनिज गेस्टले पनि देखाउनु भयो। अब यसमा चाहिँ हाम्रो एलभी 03 र एलभी 05 पनि हामी अबको केही 2-3 महिनामै हामीले यो दुईवटा प्रोडक्ट पनि लन्च गर्दैछौँ। यो सँगसँगै हामीसँग तिनवटा ब्रान्ड एज एलएस अटोको तर्फबाट कस्टमरहरूले पाउन सक्नुहुन्छ। यी कारहरू राइट ह्यान्ड ड्राइभ र लेफ्ट ह्यान्ड ड्राइभ दुवै अप्सनमा बन्ने भएकाले छिटै नेपालमा समेत आउँछन्। एलभी 03 एक प्रिमियम क्रसओभर इलेक्ट्रिक एसयुभी हो भने LV 05 mid size compact SUV हो। एलएस अटोले बनाएको पहिलो मोडल एलभी 01 नेपाल भित्रिसकेको छ। नेपालका लागि नेक्सन भेन्चर आधिकारिक विक्रेताको रूपमा आइसकेको छ। एलभी 01 स्ट्यान्डर्ड र कम्फर्ट गरी दुई भेरिएन्टमा उपलब्ध छ। अब यसको एज अ प्राइसको लागि मैले भन्नुपर्दाखेरि हामीसँग दुईवटा भेरिएन्टमा यो प्रोडक्ट आइसकेको छ। कम्फर्ट सिई मोडल भन्छ। CE model LS auto LEV 01 CE मोडलको price हामीले 69,95,000 कोटेड गरेका छौँ भने यसको स्ट्यान्डर्ड मोडल पनि आउँछ एसई मोडल, जसको प्राइस 61,95,000 रहेको छ। यो इभीमा 79 किलोवाटको फ्रन्ट व्हिल ड्राइभ मोटर रहेको छ भने 67.12 किलोवाटको ब्याट्री प्याक पाउन सक्छौँ। एलभी 01मा नेपालको बाटोमा सुहाउँदो 210 एमएमको हाई ग्राउन्ड क्लियरेन्स, सायद त अहिलेसम्म आएको इभीमा यति धेरै ग्राउन्ड क्लियरेन्स कमैमा होला नहोला, तर हाम्रो एलएस अटोको एलईभी 01 मोडलमा चाहिँ हामीले एज अ 210 एमएमको हाई ग्राउन्ड क्लियरेन्स पाउन सक्छौँ। यो प्योर इलेक्ट्रिक प्लेटफर्ममा एलभिएक्समा बनेको यो इभी ब्याट्री प्याक पोजिसनको साइड बडीभन्दा अझै माथि यसको ब्याट्री प्याक पाउन सक्छौँ हामीले। भन्न खोजेको यसको लोवर पार्टबाट पनि ब्याट्रीको क्लियरेन्स नाप्दाखेरि हाम्रो 221 mm हुन्छ। अरू इभीमा चाहिँ हामीले ब्याट्रीहरू ह्याङ्गिङ भएको देख्न सक्छौँ भने यसमा त्यो छैन।
प्रिमियम डिजाइनमा रहेको एलईभी ०१मा horizontal DRL, vertical headlight setup रहेको छ भने पछाडि स्पेडेड टेल लाइट, सस्पेन्डेड टेल लाइटको डिजाइन रहेको छ र लेदर स्टियरिङ व्हील तथा seat cover, 360 degree camera, wireless charging pack, multicolor ambient light, electric adjustable front seat, luxury cabin space, height dashboard interface, LCD instrumental cluster, panoramic moonroof, electric tailgate, multi drive mode जस्ता सुविधाहरू यसमा हामीले पाउन सक्छौँ। युरो एनक्यापबाट क्र्यास टेस्टमा 5 स्टार सेफ्टी रेटिङ प्राप्त गरेको यस गाडीको खरिदमा कम्पनीले 8 वर्ष वा 1.5 लाख किलोमिटरसम्मको मोटर तथा ब्याट्रीमै वारेन्टी पाउनुहुन्छ। नेक्सन भेन्चरले स्ट्यान्डर्ड एडिसन एसईको मूल्य 61,95,000 र तपाईँको कम्फर्टको मूल्य 69,95,000 तोकेको छ। यो एउटा आफैमा डिजाइन हाउस समेत भएकाले यो कम्पनीले बनाएका गाडीहरू राइट ह्यान्ड ड्राइभमा र लेफ्ट ह्यान्ड ड्राइभमा दुवैमा हामीले पाउन सक्छौँ। अब हजुरहरूले बजारमा धेरै इभीहरू देख्नु भएको छ। अब म तपाईँको विगतमा लगभग 10-11 वर्ष अटोमोबाइल इन्डस्ट्रीमा काम गरिसकेको छु। मैले आइसी इन्जिनदेखि धेरै प्रोडक्टहरूमा मैले काम गरिसकेको छु। अब यो हाम्रो इलेक्ट्रिक एसयुभीमा भनौँ न धेरै कम्पनीहरूले अहिले तपाईँको एज गाडी मात्रै ल्याएर बेचबिखन गर्ने गरिरहेका छन्। तर हामीले एलएस अटोमा चाहिँ नेक्सन भेन्चर प्रणालीद्वारा चाहिँ हामीले के गरेका छौँ भन्नुहुन्छ भनेदेखि हामीले सेल्समा भन्दा पनि बढी अझ सर्भिसमा फोकस हुने तरिकाले हामीले काम गर्न खोजिरहेका छौँ।